तपाईँले बुझ्नुभयो नि, पशुपतिनाथबाट लुम्बिनीसम्मको यात्रामा छौँ हामी, होइन? यो किताबको लेखक अशोक सिलवाल र अर्को साथी सहयात्री दिपकजी।
तपाईँको किताब चाहिँ अचम्मको रहेछ कि जहाँ गएको त्यहीँ लेख्नु भयो।
हो, यो त म त यात्रा लेखक हो त।
यात्रा लेखक भनेपछि अब
तपाईँलाई किताब अचम्म लाग्यो, जहाँ गएँ त्यहीँ लेखेको।
यहाँ बुटोलको लेख्नु भएछ यात्रा गर्दाको।
म ओहो, बुटोलको पनि जोडिएको छ?
जोडियो, मैले हेरिसकेँ।
ओहो, ल बुटोलको कथा पनि लेखेको रहेछ, ल आफैले बिर्सिसकेँ।
राम्रै रहेछ किताब।
बुटोलको बारेमा भन्दा पनि यात्रा गर्दै जाँदा बुटोलको चाहिँ भइरहेको थियो कि। ल तपाईँलाई एउटा कुरा भनौँ, यो फलफुल बेच्नु भनेको भगवान्को काम गर्नु हो। मान्छेलाई त स्वस्थ बनाउँछ नि यो फलफुलले, हो कि भन्नु त? व्यापार त हो, तर यो व्यापारभन्दा बढी सेवा हो, हो कि होइन? अनि यो यात्रामा तपाईँ जोडिसक्नुभयो पशुपतिनाथ टु लुम्बिनी। तपाईँ पशुपतिनाथ टु लुम्बिनी जुन यात्रा छ, अप्प दिपो भव यात्रा, त्यो यात्राको सहयात्री भइसक्नुभयो।
हजुरहरू अब पशुपतिबाट लुम्बिनीसम्मको यात्रामा जाँदै हुनुहुँदैछ। यात्राको क्रममा यहाँ औषधि आउनुभयो, फलफुलहरू यताउता सेवन गर्नुभयो, खुसी लाग्यो। हजुरलाई शुभ यात्रा।
अब तपाईँ पनि हाम्रो सहयात्री हुनुभयो। तपाईँले जुन शुभकामना दिनुभयो नि, त्यो शुभकामना बोकेर हामी लुम्बिनी जाँदैछौँ।
राम्रोसित जानु, हजुरहरूलाई फेरि पनि शुभ यात्रा।
आहा, ल धन्यवाद।